आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली न्युज पार्टीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। ग्यासको आपूर्ति प्रणाली ठिकठाक छ भन्ने सरकारले नै आज 5 ठाउँमा पसल थाप्ने तयारी। यस्तो छ सरकारले गरेको तयारी। आजको समाचारमा एनसेलको सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचार आरोपलाई काखी च्यापेको सांसद खगेन्द्र सुनारको आरोप। नागरिकले नयाँ गर्न खोज्दा राज्यले नियन्त्रण नभई प्रवर्धन गर्नुपर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। देउबा समूह तात्यो, गगन ढाल्ने योजना होला त पुरा र किन छापा मार्ने भन्दै मन्त्रीहरू जथाभावी उत्रिन्छन्। राज्यका संयन्त्रले काम गर्ने कि काम गर्ने कहिले? पक्राउ परेका पत्रकार किशोर श्रेष्ठ र बरामद उपकरण पेश गर्न सर्वोच्च अदालतको आदेश। काठमाडौँमा घर भएका रवि सहित 104 सांसदलाई मासिक आवास सुविधा, राज्य कोषमा 1.5 करोड रुपियाँ भार। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम ओली प्रचण्ड र देउबा बीच पनि भेटवार्ता भएको समाचार आएको छ। आजको अपडेटमा हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कोही मन्त्री बनेपछि सुरुमै गर्ने काम के होला? झ्वाट्ट जवाफ आउँछ, अवलोकन, छापा र तडक भडक। तर नयाँ जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारका मन्त्रीहरूले यस्ता कुरामा ध्यान नदिई धमाधम काम गर्नेछन्। जनतामा महसुस हुने गरी आफ्नो क्षेत्राधिकारको प्रयोग गर्नेछन्। आम अपेक्षा यस्तै थियो, तर भइदियो उल्टो। केही मन्त्रीहरूले छापा हान्नेदेखि अवलोकनमा जथाभावी बोल्दा आफ्नो ओच मात्रै घटाएनन्, सरकारमाथि प्रश्न उठ्ने स्थान समेत निर्माण गरिदिए। मन्त्री होस् त गोकर्ण विष्ट जस्तो। गणतन्त्रपछि विष्टले विद्युत क्षेत्रमा बक्यौता नतिर्नेहरूको लाइन काटेर वाहवाही कमाए, बक्यौता उठाउने काममा तीव्रता दिए। त्यसपछि गणतन्त्रले दर्जनौं नेताहरूलाई मन्त्री बनायो। यस्तो क्रम रोकिएन। मन्त्रीले जेब्रा क्रस भन्दा अन्यत्रबाट बाटो काट्नेदेखि विदेशका सडकमा खप्की खानेसम्म गरे। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले भिजिट नेपाल 2020 को विश्वव्यापी प्रचार गर्ने भन्दै विश्व रेस सुरु गर्दा यस्तो अवस्था भोगे। उही उदाहरण पात्र मात्रै हुन्। व्यवस्थासँगै मन्त्री पनि फेरिए, तर शैली कहिले फेरिएन। आचरणकै कारण देखिएको तनाव नयाँ भनिएका अनुहारले पनि पछ्याए, जसका कारण सङ्कटले स्थिति अहिले पनि उस्तै छ। केही उदाहरणहरू हेरौँ जो मन्त्री माथिका प्रश्न पेचिला बनिराखेका छन्। नम्बर 1, सुदन गुरुङ गृहमन्त्री। सुदन गुरुङ गृहमन्त्री बनेपछि एकपटक राजीनामा दिने बाध्यतामा परे। राजीनामा दिए पनि फेरि मन्त्रीमा नियुक्ति गरियो। सुदन गुरुङ तडक भडकको विरोध गर्नेमा पर्दथे। मन्त्रीहरूको गाडीको लस्करलाई ललकार्थे, तर उनी आफै अहिले यही शैलीमा देखिएका छन्। विरोध भए पनि राज्यको प्रोटोकल उनले बल्ल बुझेका छन्। यति मात्रै नभई सुदन गुरुङले तराईका जिल्लामा प्रहरीले गर्ने काम गरिदिए। उनले होटलमा छापा मारे, युवतीहरूलाई नियन्त्रणमा लिई निर्देशन दिए। यति मात्रै नभई प्रहरीको तालिम प्राप्त कुकुर डोराएको घटनाले पनि खुब चर्चा पायो। यति मात्रै नभई उनी निकटताले उनकै निर्देशनमा सञ्चार माध्यममा सवारी साधनले अवरोध सिर्जना गरेको घटनाले पनि सरकारमाथिको दिगदारी बढाएको छ। नम्बर 2, सुनिल लम्साल पूर्वाधार विकास मन्त्री। मन्त्री सुनिल लम्साल अभिव्यक्तिका कारण विवादमा आइरहन्छन्। अनुगमनमा गइरहने मन्त्री लम्सालले ठेकदारमाथि देखाउने व्यवहार र अभिव्यक्तिमा अपरिपक्वताका साथ गर्ने व्यवहारले प्रश्न उठ्ने गरेको छ। उनले सम्हालेको मन्त्रालय सञ्चालन गर्ने तरिका समेत भिन्नै रहेको बताइन्छ। प्रधानमन्त्री बालेन शाहका दौतरी समेत रहेका लम्सालले अवलोकनमा पुग्दा एउटा न एउटा विवादास्पद विषयमा प्रवेश गरेकै हुन्छन्। छापा शैलीमा अनुगमनमा पुग्ने र दिने अभिव्यक्तिका कारण उनी आलोचित हुने गरेका छन्। नम्बर 3, गौरी कुमार यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। उद्योग मन्त्री प्रधानमन्त्री बालेन शाहको गृहनगरकी हुन्। बालेनका कारण नै राजनीतिमा लागेको दावी गर्ने गरेकी यादवलाई केही समय पहिले प्रधानमन्त्री बालेन शाहले पक्राउ गर्न प्रहरीलाई नै निर्देशन दिएको आरोप लागेको थियो। यस्तोमा अहिले उनी फेरि चर्चा र विवादमा छिन्। रेडिसन होटलमा छापा मार्दै उद्योग मन्त्रालयको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 184 सिलिन्डर बरामद गरेको सूचना बाहिर ल्यायो। एउटा तारे होटलले यति ग्यास राख्ने विषय भने खास नयाँ नहुने तर्क गरिएको छ। ठूलो मात्रामा ग्यासको खपत हुने होटलहरूले यति सङ्ख्यामा सिलिन्डर राख्नुलाई छापाको नाममा गरिएको प्रचारले निजी क्षेत्र त्रासमा समेत देखिन्छन्। अझ मन्त्रालयले छापा मारेको दावीपछि शुक्रबार गरेको पत्रकार सम्मेलनमा पनि कारबाहीको चेतावनी दिइरहेको छ। छापाको नाममा चलिरहेका यस्ता यस्ता कामले पनि सरकारमाथिको विश्वसनीयता आलोचना चर्किँदै गएको छ।
मन्त्री बन्नेहरूको छापा मार्ने, सामग्री जफत गर्ने, कारबाहीका निम्ति सिफारिस गर्ने जस्ता कामहरू विगतदेखि नै गर्ने गरेको प्रचलन पाइन्छ। मन्त्रीले छापा मार्ने कि उनीहरूले कानुनले गर्ने भन्ने कामलाई सहज बनाउने प्रश्नहरू व्यापक छन्। कानुनलाई काम गर्न सजगता प्रदान गरिए मन्त्रीले निर्देशन दिए मात्रै पुग्ने स्थिति थियो, तर मन्त्री नै आफै फिल्डमा उत्रिएर जुन काम गरिराखेका छन् त्यसले नेपाली राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरिदिएको छ। साथै त भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले गृहमन्त्री सुदन गुरुङलाई गम्भीर आरोप लागेका दोषीलाई काखी च्यापेर नहिँड्न चेतावनी दिएका छन्। गृहमन्त्री गुरुङले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि प्रमाणित नहुँदै गम्भीर आरोप लगाउन नहुने बताएका बेला उनको यो अभिव्यक्ति आएको हो। सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनुवारले आइजिपी कार्कीमाथि गम्भीर भ्रष्टाचारको आरोप लागेको भन्दै तत्काल निलम्बन गरेर अनुसन्धान अगाडि बढाउन माग गरेका थिए। त्यसपछि कार्कीमाथि लागेको आरोप र सुनुवारको मागलाई लिएर पक्ष र विपक्षमा बहस सुरु भएको छ। गृहमन्त्री गुरुङले आइजिपी कार्कीलाई सँगै राखेर कसैले आरोप लगाउँदैमा भ्रष्टाचारी भन्न नमिल्ने बताएका थिए। अहिलेको प्रहरी नेतृत्वले सरकारको चाहना अनुसार काम गरिराखेको भन्दै उनले कार्कीको प्रशंसा समेत गरेका थिए। गृहमन्त्रीले सांसदहरूलाई प्रमाणित नहुँदै आरोप नलगाउन आग्रह गरेका थिए। गृहमन्त्री सहित आइजिपी कार्कीको पक्षमा बोल्नेहरूप्रति सामाजिक सञ्जाल मार्फत जवाब दिँदै सांसद सुनुवारले आफूले समितिमा राखेको धारणामा कुनै पनि कमजोरी नरहेको बताएका छन्। उजुरी परेपछि अनुसन्धान र कारबाहीको विकल्प नरहेको उनको भनाइ छ। सुनुवारले लेखेका छन्, समितिले स्पष्ट भनेको छ 15 दिनभित्र सबै कागज पेश गर्न र आवश्यक छानबिन हुन बाँकी छ। कारबाही जारी छ। कोही कसैले पनि आरोपितलाई काखी च्यापेर केही नभई जसरी अनुसन्धानको क्रममा रहेका व्यक्ति र मुद्दाबारे सिंहदरबारभित्र न्यायाधीश बनेर फैसला गर्न हिँड्ने होइन। उनले भ्रष्टाचारको आरोप लागेका व्यक्तिलाई वर्दी लगाएर समिति समितिमा गएर प्रवचन दिने छुट नरहेको समेत चेतावनी दिएका छन्। भ्रष्टाचारको आरोपितलाई हुल बाँधेर वर्दी लगाएर समिति समितिमा गएर प्रवचन दिने छुट छैन। भाषण नै गर्ने रहर भए वर्दी खोलेर चुनाव लड्न आउने सुनुवारले लेखेका छन्। सांसद सुनुवारले आइजिपी कार्कीमाथि पुनः आरोप लगाउँदै आफ्ना छोराछोरी युरोप अमेरिकामा राखेर यहाँ अरूका छोराछोरीलाई दुःख दिएको आरोप समेत लगाएका छन्। आफ्ना छोराछोरी युरोप अमेरिका राखेर गरिबका छोराछोरीलाई गेटमा बुट बजार्न लगाउने, आफूभित्र बुट खाएर बस्ने, तल्लो दर्जाका सिपाही हवलदार भ्वाङ परेको बुट र खुइलिएको जुत्ता लगाएर उसिनेको भात र कुँडो जस्तो दालको भरमा 18-20 घण्टा सडकमा ड्युटी गरेको छ। छोराछोरी पढाउन सकेको छैन, ब्याङ्कको किस्ता तिर्न सकेको छैन। यस्ता गरिबको नाममा आएको बजेट हिनामिना गरेर अझ केही नभए जसरी प्रवचन दिँदै हिँड्ने उनले गम्भीर प्रश्न उठाउँदै आक्रोश समेत व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने खाना पकाउने एलपी ग्यासको अभाव झेलिरहेका उपभोक्तालाई लक्षित गर्दै नेपाल आयल निगमले आज काठमाडौँका 5 स्थानबाट ग्यास बिक्री वितरण गर्ने भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालय र नेपाल आयल निगमको समन्वयमा आज बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म तोकिएका स्थानमा ग्यास उद्योगहरूले ग्यास सिलिन्डर बिक्री गरिराखेका छन्। निगमले तोकिएको स्थानमा पुगेर सम्बन्धित ब्रान्डका ग्यास सिलिन्डर खरिद गर्न उपभोक्तालाई आग्रह समेत गरेको छ भने यतिखेर ग्यास नपाउँदा उपभोक्ता ठूलो मारमा परेपछि सरकारले यो तरिका अपनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नागरिकले केही नयाँ गर्न खोज्दा राज्यले नियन्त्रण गर्ने भन्दा अरूको कामलाई प्रबन्धन र सहयोग गर्ने सोच राख्नुपर्ने बताएका छन्। पार्टी कार्यालय सानेपामा आयोजित ग्रीन टेबल चलचित्र बहस कार्यक्रममा बोल्दै सभापति थापाले सरकारमा बस्ने बित्तिकै नागरिक तथा व्यवसायीले खराब गर्छन् भन्दै डन्डा देखाएर नियन्त्रण गर्न खोज्ने सोच गलत रहेको उनको भनाइ छ। नागरिकले केही नयाँ गर्न खोजिराखेका छन् भन्ने राज्यले उनीहरूलाई प्रोत्साहन र सहयोग गर्नुपर्नेमा जोड दिँदै थापाले नियन्त्रणमुखी सोच परिवर्तन गर्नुपर्ने बताए। उनले चलचित्र क्षेत्रमा एआईको प्रयोग बढ्दै जाँदा त्यसले निम्ताउने चुनौती मात्र नभई सिर्जना गर्ने ठूलो अवसरलाई पनि आत्मसात गर्नुपर्ने बताए। प्रविधिको तीव्र विकाससँगै आवश्यक नीति नियम र कानुन समयमै बनाउनु पर्ने उनको भनाइ छ। तर यता भने नेपाली काङ्ग्रेसभित्रको भाँड भैलोले राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरिदिएको छ, किनकि नेपाली काङ्ग्रेसभित्रको विवाद निर्णायक मोडमा पुगेको छ। अब काङ्ग्रेसका संस्थापन र इतर समूह मिल्ने वा फुट्ने भन्ने यकिन हुनेछ। विशेष महाधिवेशन मार्फत आएको संस्थापनलाई इतर पक्ष काउन्टर दिन राष्ट्रिय भेलामा होमी मुख्य विषय हो। शुक्रबारदेखि सुरु भएको भेला 3 दिनसम्म चल्ने नेताहरूले दावी गरेका छन्। भेलाले गगन थापालाई सभापति मान्ने या नमान्ने यकिन गर्ने विश्लेषण भएका छन्। भेला उद्घाटनमा निकै तमासा देखिएको छ। लामो समयदेखि चल्दै आएको काङ्ग्रेसभित्रको कन्चिङ्गल साम्य होला वा पार्टी दुई टुक्रा होला, काङ्ग्रेसको मनमा अहिले यही प्रश्नले घोचिराखेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएको संस्थापन पक्ष कि शुक्रबारदेखि राष्ट्रिय भेलामा उत्रिएको पूर्व सभापति शेरबहादुर देउवा इतर पक्ष कुन चाहिँ काङ्ग्रेस सङ्लो हो भन्ने बहसका बीच देउवा पक्ष राष्ट्रिय भेलामा होमिएको हो।